नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। बाढीको जोखिममा नेपाल 30औं स्थानमा पर्छ। गृह मन्त्रालयको तथ्यांक अनुसार 70% बाढीबाट क्षति पुगेको छ। अहिले तराईका अधिकांश भूभाग डुबानमा परेका छन् भने पहाड पहिरोको चपेटामा छ। उद्धारमा तीनै तहको सरकार लागिपरेको भए पनि विपद व्यवस्थापनमा सरकारको तयारी अझ छिटो नहुँदा धेरै जनधनको क्षति पुगेको सरकारले नै स्वीकारेको छ। उता उद्धार गरिएका पीडित भने राहत नपाउँदा तीनै तहको सरकार भएको अनुभव गर्न नपाएको गुनासो गर्न थालेका छन्। अब मर्निङ न्यूजका हेडलाइन्स्। बाढी पहिरोका कारण 60 जनाको मृत्यु, 26 जना बेपत्ता, 1400 बढीको उद्धार। प्रभावित क्षेत्रमा तत्काल अत्यावश्यक सेवा सञ्चालन गर्ने सरकारको निर्णय। पहाड र तराईका अधिकांश जिल्लामा शवस्टेशनदेखि ट्रान्समिसन लाइनसम्ममा क्षति, विद्युत मागमा समेत गिरावट। विश्वकप क्रिकेटमा उपाधि इङ्ल्यान्डले जित्यो। न्युजिल्यान्डसँग दुई पटक ट्राई भएपछि बाउन्ड्रीको आधारमा विजेताको घोषणा। रोजर फेडेररलाई पराजित गर्दै नोभाक जोकोभिचमा विम्बल्डनको उपाधिमाथि कब्जा। 4 घण्टा 57 मिनटको खेलपछि नयाँ विजेताको घोषणा। र भारतद्वारा प्राविधिक समस्या देखिएपछि चन्द्रयान 2 को प्रक्षेपण स्थगित, नयाँ मिति चाँडै घोषणा गरिने।